हजुर, जिन्दगी मूलको पानी होइन, बर्सातमा हिउँदमा सुक्ने, बर्सातमा फुट्ने संसारको एउटै थलो हो डिएक्सन, जिन्दगीको मजा। हजुर, यो मेरो एउटा सानो मुक्तक प्राय मेरो यो कण्ठमाला भइसकेको छ, किनकि यही डिएक्सनको आँगनले, यही डिएक्सनको छत्र छायाबाट नै पालन पोषण म पनि भएँ भने मेरो आफ्नो परिवारलाई पनि पाल्न सकेको छु। आज डिएक्सएन नभएको भए मेरो कम्पनीमा 9 साल भयो मैले काम गर्न थालेको, तर 900 रियाल चाहिँ भएको छैन। यो मैले हमेसा दुखी पोख्ने गर्छु। म जस्तो हामी सबै नेपालीहरूलाई यो शब्द लागू होला भन्न म सक्दिनँ, तर पनि अधिकांश हामी नेपालीहरू उही ठाउँमा छौँ, उही खादलमा छौँ, उही शब्दमा छौँ। यसैले गर्दा यो ठाउँबाट, यो अवस्थाबाट केही माथिल्लो खुर्किलो उक्लने हो कि त्यो उक्लनलाई आजको 21औं शताब्दीमा त्यस्तै अरू कुनै विकल्पहरू छन् कि? यही विकल्प खोज्ने र विकल्प रोज्ने तर्खरमा तपाईँ हामी तमाम नेपाली दाजुभाइहरूलाई अहिले सही सुझाव हो, सही विकल्प भनेकै हाम्रो डिएक्सन छ, जसले रोजी र रोटीको लागि मात्र होइन, रोजी र रोटी तर्जुमा गर्ने हाम्रो यो शरीरलाई स्वस्थमय र स्वस्थ बनाई राख्ने सक्षम हाम्रो डिएक्सन सिस्टम भएको हुनाले यस सिस्टममा पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म नेपालीको छोरोको नाताले सर्वप्रथम नमस्कार भन्न चाहन्छु। र जुन ठाउँमा अहिले हुनुहुन्छ, जसको लागि हुनुहुन्छ, यसैले उसको लागि पनि यहाँहरूबाट फेरि समर्थन चाहन्छु। Good morning! Good morning! हजुर, धन्यवाद। हाम्रो दोस्रो कार्यक्रम अब सञ्चालन हुन गइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। जसले दोस्रो कार्यक्रम सञ्चालन गर्ने अभिभावक दिएर जानुहुने उहाँलाई पनि सम्झन चाहन्छु भने जति पनि आज उपस्थित हुनुहुन्छ सबैले आजको दिनबाट पाउनुहुने जुन एउटा प्रेरणा हो, त्यो प्रेरणाले भोलिको यहाँहरूको जिन्दगी सुरक्षित भएको देख्न पनि चाहन्छु। हजुर, म टेकबहादुर राणा, पाल्पाली साउदीको बसाई एक दशक हुन थालिसक्यो भने डिएक्सनको छत्र छायामा रम्न थालेको पनि 6 वर्ष पुरा भएर सातौँमा पुगिसक्यो भने अहिलेको मेरो स्टेटस भनेको एसडी अबको 18 एक सालभित्रमा डिडी भएर साउदीलाई बाई बाई अनि बाँकी जिन्दगी आफ्नै परिवारसँग मौजमस्ती मात्र नभएर संसारभरि घुम्ने पनि यसो योजना गरेको छु। सायद यहाँको समर्थन पक्कै होला मलाई, होला जस्तो मलाई लागिरहेको छ। हाम्रो दोस्रो कार्यक्रममा हामी एउटा नेपाली र नेपालीले आफ्नो राष्ट्रियतालाई झल्काउनु हाम्रो कर्तव्य हो। हामीले राष्ट्रियतालाई झल्काउनको लागि हाम्रो राष्ट्रिय गान हो। राष्ट्रिय गान आजको प्राविधिक कारणवश सम्भावना नभएको हुनाले सर्वप्रथम मैले आज यस स्थानमा उपस्थित हाम्रा अतिथिहरूलाई, जो हाम्रो छिमेकी ब्रान्च जुबेलबाट र छिमेकी ब्रान्च रियादबाट जस जसलाई हामीले सम्झन चाहन्छौँ, उहाँहरू पछि पनि कुनै हाम्रा अतिथिहरू छुटपुट हुनुहुन्छ भने कृपया हामीलाई सम्झाइदिनु होला भने मैले हाम्रा अतिथिहरूलाई यस स्टेजमा क्रमशः बोलाउन चाहन्छु र उहाँहरूलाई खादा लगाएर स्वागत गरिदिनको लागि हाम्रो छिमेकी ब्रान्च, सरी, छिमेकी राष्ट्र भारतबाट तपाईँ हामीलाई ताते ताते गर्दै सिकाउँदै यहाँसम्म ल्याउनु हुने हाम्रा महान लिडर शहीद तङ्गाललाई अगाडि निम्त्याउन चाहन्छु। उहाँलाई जोरदार तालीले।
धन्यवाद। आवाज अलिक मधुरो भएमा यसो बेला बेलामा सङ्केत गर्नुहोला, केही छैन भने हाम्रा अतिथिहरू हुनुहुन्छ जुबेल ब्रान्चबाट र उहाँहरूलाई मैले क्रमशः बोलाउन चाहन्छु। उहाँहरू क्रमशः हाम्रो स्टेजमा आएर हँसिलो मुहार हाम्रा आजका नयाँ साथीहरूलाई देखाई साँच्चीकै हाम्रो डिएक्सन पवित्र रहेछ र डिएक्सनको स्थान भनेको पवित्र रहेछ भन्ने सङ्केत दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र हाम्रो अतिथि पाहुनाहरू हुनुहुन्छ भीम चेम्जोङ एसआर रुबी भीम चेम्जोङ, उहाँ जुबेलबाट हुनुहुन्छ। उहाँ पनि जुबेलबाट हुनुहुन्छ। अनिल कुमार लामा, उहाँ पनि जुबेलबाटै हुनुहुन्छ। रौता तामाङ, उहाँ पनि जुबेलबाटै हुनुहुन्छ। वीरबल थापा, उहाँ पनि जुबेलबाटै हुनुहुन्छ। गणेश तामाङ, उहाँ पनि हाम्रो जुबेलबाटै अतिथिको रूपमा पाल्नु भएको छ। र अबको पालो छ हाम्रो रियादबाट पाल्नुहुने हाम्रा अतिथि पाहुना निम बहादुर थापा एसए रियादबाट, टेक बहादुर सुनार, टेक बहादुर सुनार रियादबाट। अनि हाम्रो गुरुवर्ग गुरुबा जस्तै हुनुहुन्छ जुबेलबाट उहाँ हुनुहुन्छ ESSD Ramesh अधिकारी। यसै गरेर सबिन सागर, उहाँ पनि जुबेलबाटै हुनुहुन्छ। यहाँहरू सबै हाम्रा अतिथि पाहुनाहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले क्रमशः खादा लगाएर सम्मान गरिदिनुको लागि हाम्रा छिमेकी राष्ट्र इन्डियाका हाम्रै बाबा गुरुबा सहित बङ्गालज्यूलाई एक एक खाता लगाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। र यो क्षणमा यहाँबाट जोरदार तालीले, जोरदार तालीले, जोरदार तालीले सम्मान नसकिएसम्म हाम्रो तालीको गुन्जाइ गुन्जिरहेको देख्न चाहन्छु, गुन्जन गुन्जिरहेको देख्न चाहन्छु, देख्न चाहन्छौँ। आजको यो सम्मान भनेको तपाईँ हाम्रो मान, जुन सम्मान हामीले दिन्छौँ पक्कै पनि त्यो सम्मान हामीलाई फिर्ता पक्कै आउँछ। यहाँलाई थाहै छ, दुई हातको पन्जाले मात्र ताली बज्छ। तालीको गुन्जन जब हामीले सुनिन्छ, यो एउटा हाम्रो मान, जुन मान सम्मान हामीले पनि त्यो ठाउँमा पक्कै पनि पाउनेछौँ भने यहाँलाई जुन सम्मान गरियो, यदि फोटो सेसन बाँकी छ भने छिटो छिटो फोटो सेसन गर्नुहोला। हामीसँग समय धेरै कमी छ। त्यसैले गर्दा हाम्रो एसडिएफ अखबारका लिडर ESD Tikaram ओलीज्यूलाई, हाम्रो शहीद बङ्गालज्यूलाई पनि एक खाता लगाएर मान सम्मान गरिदिन म अनुरोध गर्दछु। टिकाराम ओलीज्यू, जसले मान दिन्छ उहाँले मान पनि दिनुपर्छ, जसले सम्मान गर्छ उसको सम्मानको फिर्ता पनि हुनुपर्छ। लक्ष्य धारा। सबै नयाँ साथीहरूले चिन्नुहोला, उहाँ हुन्छ हाम्रो शहीद बङ्गाल, उहाँ हुन्छ छिमेकी भारतबाट, उहाँकै माया र मोहबाट उहाँबाट नै हामी यसरी पालन पोषण भएर नै आज एसडिएफसिएसडी सम्पूर्ण सफल हुन सकेका छौँ। यसैले गर्दा हामी सबैले आफ्नो तौरबाट आफ्नो हृदयले नै उहाँलाई फेरि पुनः एकचोटि जोरदार तालीले धन्यवाद भने साथसाथमा जति पनि सम्मानित हाम्रा अतिथि पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई यथास्थानमा फर्किदिनको लागि पनि म सानो अनुरोध गर्छु। म मात्रै होइन, आजको यो सम्पूर्ण माहौलले यही चाहेको छ कि उहाँहरू आजको कार्यक्रम नसकिएसम्म।